बुटवल-नारायणघाट सडकको यस्तो छ पछिल्लो अपडेट। दर्शकवृन्द नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ खबर संवाद। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला भन्दै लागौँ आजको भिडियो सामग्रीतर्फ। बुटवल-नारायणघाट सडक खण्ड अन्तर्गत देवदह क्षेत्रको 12 किलोमिटर सडक 15 दिनभित्र स्तरीय ग्राभेल सम्पन्न गर्ने सम्झौता भएको छ। देवदह नगरपालिकामा सम्पन्न सर्वपक्षीय बैठकले देवदहको कचरार नदीदेखि बुटवलको धागो कारखानासम्म वर्षायाममा हिँड्न मिल्ने गरी स्तरीय ग्राभेल गर्ने सहमति भएको हो। देवदह नगरपालिका जिल्ला प्रशासन कार्यालय रूपन्देही, चाइना स्टेट कम्पनी, व्यवसायी सङ्घ संस्था र सरकारवाला बीच भएको सम्झौतामा सर्वपक्षीय नगरपालिकाभित्रको 12 किलोमिटर सडकमा सक्ने ठाउँमा एकतर्फी पिच गर्ने, वर्षायाममा हुने डुबानबाट रोक्नको लागि पानीको निकास निकाल्ने र केही स्थानमा स्तरीय ग्राभेल निर्माण गर्ने सहमति भएको देवदह नगरपालिकाका प्रमुख ध्रुवप्रसाद खरेलले जानकारी दिएका छन्। देवदहको खैरेनीदेखि शीतलनगर, घोडाहा, भलुई क्षेत्रमा दुर्घटनाबाट मानवीय क्षति भइरहेको, वर्षामा हिलो र घाम लागेको अवस्थामा धुलाका कारण मानवीय स्वास्थ्यमा हानि भएको भन्दै स्थानीयले विरोध जनाउँदै आएका थिए। देवदह नगरपालिकाले सडक निर्माणको लागि नदीजन्य पदार्थ उपलब्ध गराए पनि निर्माण कम्पनीले समयमा काम नगर्दा आम नागरिकले समस्या भोग्न बाध्य भएको हुनाले नगरको पहलमा सर्वपक्षीय बैठक बसी सम्झौता गरिएको नगर प्रमुख खरेलले बताएका छन्। ठेकेदार कम्पनीले 3 महिनामा देवदह क्षेत्रको एकतर्फी बाटो निर्माण गर्ने गरी सम्झौता गरे पनि आलटाल गर्दै आएको थियो। उनले भने, समयमै बाटो बन्न नसक्दा बर्खायाममा बस्ती डुबानमा पर्ने सम्भावना समेत रहेकाले त्यसलाई निराकरण गर्नको लागि 15 दिनभित्र स्तरीय ग्राभेल गर्ने सहमति भएको हो। सर्वपक्षीय बैठकमा बोल्दै रूपन्देहीका सहायक प्रमुख जिल्ला अधिकारी चिरञ्जीवी राणाले ठेकेदारले समयमा बाटो निर्माणको काम नगरे जिल्ला प्रशासन कार्यालयले कारबाही गर्ने बताएका थिए। बर्खायाममा हुने डुबानलाई समेत मध्यनजर गर्दै निर्माणको कामलाई तीव्रता दिने उनले आग्रह गरेका छन्। बुटवल-नारायणघाट सडक खण्ड अन्तर्गत बर्दघाट बुटवल आयोजनाका इन्जिनियर शशाङ्क मिश्रले नदीजन्य पदार्थका कारण बाटोको काम समयमा सम्पन्न हुन नसकेको बताएका छन्। सर्वपक्षीय बैठकमा उपप्रमुख विद्यालक्ष्मी गुरुङ, प्रमुख प्रशासनिक अधिकृत कृष्णप्रसाद सापकोटा, नगर प्रवक्ता गणेश डुम्रे, चाइना स्टेट कम्पनीका प्रतिनिधि कुडुरु, राजनीतिक दलका प्रतिनिधि माधव रिमाल, गोविन्द डडराई, केशव भट्टराई, वासुदेव रिमाल, गुणाखर भुर्तेल, व्यवसायी सङ्घ संस्थाका हरि भण्डारी, कोष बहादुर गुरुङ तथा स्थानीयहरूको उपस्थिति रहेको थियो।